प्रधानमन्त्री अबको यो देशको प्रधानमन्त्री प्रचण्ड हुन्। यदि चुनाव भएर फेरि आयो अङ्कले जोड्यो भने प्रधानमन्त्री प्रचण्ड नै हुन्। ध्यान दिएर सुन्नुहोस् यहाँ, 100% राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो नम्बर वरीयतामा हो तपाईँको चाहिँ वरिष्ठ नेतामा के अरे हाम्रो बालेन्द्र शाह हो, वरिष्ठ उपाध्यक्षमा कुलमान घिसिङको छ नाम। कुनै पार्टीमा सदस्य दिएको छैन भने हेर्नुहोस्, यस्तो पनि हुन्छ यो, त्यस्तो पनि हुन्छ भनेको त क्या।
मन्त्री पद तयार हो,
प्रचण्ड यति तपाईँको चाहिँ अभागी मामा मान्छे रहेछ बिचरा। आज जो जुन जुन समुदायलाई अधिकार दिनको निम्ति ऊ मर्न तयार भए, कस्ता कस्ता ठुला ठुला रिक्सहरू मरिरहेको त।
के गर्ने?
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति दिएका हुन् भन्ने मान्छे उही त हो, होइन? हो, तपाईँको मिडियामा सायद कतै कतै भिडियो त होला, अहिले पनि होला। फेरि त्यही मान्छेले अस्ति जब त राजनीतिमा आउनु खोज्यो, हाम्रै तपाईँको चाहिँ पार्टीको सदस्य पनि हो, तपाईँको चाहिँ यो के अरे अब के अरे विद्युत सम्बन्धी उसमा तपाईँको चाहिँ त्यसको सदस्य पनि थियो उहाँ, त्यसरी राखेको मान्छे अस्ति फेरि मलाई कसैले बनाएको होइन, प्रचण्डले बनाएको होइन, कसैले बनाएको होइन, म आफै बनेको, जनताले बनाएको भनेर भनिदियो। मान्छे कोही पनि दलित र अछुत हुन सक्दैन। त्यो समुदायलाई बन्दुक बोकेर लडेर अधिकार दिएको तत्कालीन नेकपा माओवादीले हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको पार्टीले हो। कसैले लुसिफर भन्ला, कसैले तपाईँको चाहिँ सरकारी ठग भन्ला, अनेक अनेक भन्ला, तर देश चाहिँ खरानी बनाएकै हो नि। बिचरा अहिले त्यो के अरे बुढी आमै मर्नु न बाँच्नु भइरहेको छ बिचरा, लौ न हजुर म के गरौँ, यताबाट पनि टोक्छ मलाई, यताबाट पनि चिथर्छ हजुर, म त अब छोडेर जाउँ भने कहाँ कहाँ जाउँ, कसलाई छोडेर जाउँ, छैन। रिमा विश्वकर्मा या त प्रकाश सपुत हो, यस्तो समुदायको मान्छेहरूले बुझ्नु पर्थ्यो कि हामीलाई अधिकार स्वतन्त्र मान्छे भएर बाँच्ने आधार दिएको भनेको त्यही 10 वर्षको जनयुद्धले हो। कुनै पुरानो ठग्दै आएको जोगी र नयाँ ठग्न आएको जोगीहरूसँग हाम्रो मिलन हुँदैन। ढुक्काउनुहोस्, हिजो प्रचण्डले भनिसक्नु भएको छ हामी मिल्दैन, चुनावमा सिङ्गल जान्छौँ। र अर्को विषय पनि भन्न खोजेको, काङ्ग्रेस एमाले कुरा छोडिदिनुहोस् क्या सर यार, जनताले पिटेर रुवाएर हेलिकप्टर खेदेको मान्छेहरूको कुरा के गर्नुहुन्छ? लाजको मर्नु यार, तिनले गर्दाखेरि 10 वर्षको क्रान्ति भयो, मान्छे 17,000 मान्छेको मृत्यु भयो, तिनीहरूले गर्दाखेरि हेर्नुहोस् त्यहाँ जे
समानुपातिकमा जब मङ्गलसिंह पर्जाको नाम आयो अझै बढी चर्चामा हुनुभयो, कस्तो लागिरहेछ समानुपातिकमा नाम आउँदाखेरि?
अब समानुपातिकमा नाम आउँदाखेरि अब दुखी हुने विषय नै भएन, खुसी छु। अझ मैले त पार्टीलाई, नेताहरूलाई पटक पटक भनेको विषय के हो भन्दाखेरि समानुपातिक होइन, म त खाना जाने होइन, मैले भात पनि अब भात त अहिले पनि खाएकै छु हो, म त्यहाँ केही जनताको आवाज उठाउन जाने हो। त्यसैले म कुनै पनि देशैभरिको क्षेत्रबाट कुनै पनि मै हुँ भन्ने नेतासँग लड्न तयार छु, चुनाव उठ्न तयार छु भनेर भनेको थिएँ। तर अब पार्टीले नउठ भन्ने, समानुपातिकमा बस भनिदियो होइन, त्यसैले समानुपातिकमा पार्ट दिएकोमा पनि खुसी छु। अब पार्टी नेतृत्व सबै नेताहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले पार्टीका पक्षमा बोलेको, पार्टीका लागि गरेको योगदानको कदर भयो जस्तो लागेको छ तपाईँलाई अहिले?
हो हुन्छ, तपाईँको चाहिँ अब धैर्य गर्नुपर्छ। एउटा भन्छ नि तपाईँको म काट्नेले हात चाट्छ भन्ने एउटा सामान्य उदाहरण छ होइन। त्यसैले मैले भन्न खोजेको अब बिस्तारै बनाएको हुन्छ, यो लाखौँ तपाईँको चाहिँ कार्यकर्ता नेता भएको ठाउँमा ए हत्ता नपत्ता नेता चाहियो, प्रधानमन्त्री चाहियो, ठुलो पद चाहियो भन्यो भने चाहिँ केही पनि हुँदैन। हामी त सङ्घर्ष गरेर आएको आज तपाईँको 23-24 वर्ष नै पुगिसक्यो होइन। अब बिस्तारै बुझ्छ, अब त्यो बिस्तारै होला नि, अब माननीय होला, त्यस पछाडि भोलि गएर के थाहा र। अब मङ्गलसिंह प्रधान जस्तो यतिको ट्यालेन्ट मान्छे होइन, देश र जनताले चाहेपछि के थाहा र, मन्त्री ड्याममा होला, त त्यसपछि भ्रष्टाचार ड्याम ड्याम ठोक्नमा पुगौँला होइन, हुन्छ नि त।
मन्त्री नै भइहाल्छ कि?
त्यसैले अब त्यो
त्यो योजना बनाइसक्नुभयो तपाईँले?
हुन्छ नि सर, राजनीतिमा लागिसके पछाडि म सांसद बन्छु, म जनप्रतिनिधि बन्छु, म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, या त कुनै पार्टीमा लागिसकेपछि म पार्टीको सर्वोच्च नेता बन्छु भन्ने सबैको आस्था हुन्छ, विचार हुन्छ होइन। अब जहाँसम्म यतिको अब हेर्नुहोस् त, अब मान्छे तपाईँको चाहिँ अब काले काले दिलवाले टाठो बाठो होइन, तपाईँको चाहिँ अन्याय कसैलाई पनि नगर्ने, अन्याय नसहने, तपाईँको चाहिँ भण्डाफोर गर्ने, भ्रष्टाचारको त नामै नसुन्ने होइन, यतिको मान्छेलाई अनि लगभग जनताले पत्याउला, विश्वास गऱ्यो भने पछि गएर मन्त्री प्रधानमन्त्री अब जुनसुकै पनि बन्न योग्य मान्छे भयो।
तपाईँ जस्तो तपाईँले चाहिँ पटक पटक के भनिराख्नु भएको थियो पहिला भन्दाखेरि, म प्रत्यक्षमा केपी ओलीसँग अथवा गगन थापासँगै लड्छु, बालेनसँगै लड्छु, बालेनलाई हराइदिन्छु, म रविलाई हराइदिन्छु भन्ने फुर्ती लाउनुहुन्थ्यो। तर आखिरी चाहिँ पार्टीको कोटामा समानुपातिकमा नाम गयो तपाईँको, प्रत्यक्ष त आउन सक्नु भयो नि, तपाईँ डराएर हो कि के हो?
त्यही भएर मैले अघि नै भन्दै थिएँ, मलाई पार्टीले प्रत्यक्षमा जुनसुकै ठाउँमा जोसँग उठाए पनि लड्छु, अहिले पनि लड्छु म, लड्ने होइन पछार्छु म, मेरो प्रतिस्पर्धीलाई ढाल्छु म।
मैले भनेको छु त्यो बालेन शाह भन्नुहोस्, त्यसपछि रवि लामिछाने भन्नुहोस्, केपी ओली भन्नुहोस्, जोसुकै भन्नुहोस् क्या, मैले कहिले व्यङ्ग्यमा किसिमले भनेको को हो त तिनीहरू चाहिँ हो। अब तिनीहरू कोही अब तपाईँको चाहिँ अब समयले परिस्थितिले घरको तपाईँको चाहिँ अलिकति अब हुने खाने भएकोले गर्दाखेरि ब्याचलर पनि उ गऱ्यो होला, पढ्यो होला, इन्जिनियर पनि भयो होला, कोही कसै डाक्टर पनि पढ्यो होला हो। अब हामी अलिक गरिब झुत्रो घरमा जन्मेको भएर पढ्न पाएन धेरै हो, तर ऊ पनि नेपाली, म पनि नेपाली, ऊ पनि तपाईँको चाहिँ अब के अरे मान्छे, म पनि मान्छे हो। त्यसैले हामी जुनसुकैसँग प्रतिभा गर्न तयार छौँ, किनकि उनीहरूले केही गरेको छैन नि त, मात्र अरूले यस्तो गर्यो भनेर चिच्याउने बाहेक केही गरेछ छैन नि त। अनि हामी त हरेक ठाउँमा अन्याय परेको हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गहरूलाई अधिकार दिएर आएको मान्छे हो क्या, मर्ने तयार भएको मान्छे हो नि त।
अब के गर्छ तपाईँको पार्टी? चुनाव त आइसक्यो होइन, चुनावमा काङ्ग्रेस र एमाले त लगभग मिल्ने जस्तो जस्तो पनि सुनिन्छ, नेपाली कम्युनिस्ट पार्टी पनि मिल्छ कि भन्ने मान्छेले आशंका गरेका छन्। तपाईँहरू फेरि एमाले काङ्ग्रेस माओवादी मिल्दै हो नयाँको डरले?
यस्तो छ, हामी के अरे काङ्ग्रेस एमाले पुरानो या त अहिलेको घन्टी या त अन्य कोही पनि एबिसी नयाँ कोहीसँग नि हामी मिल्ने पक्षमा छैनौँ। देश र जनताको पक्षमा, देश र जनतासँग हामी जति बेला जोसँग पनि मिल्न सक्छौँ, तर खानको लागि, प्रधानमन्त्री खानको लागि भ्रष्टाचार गर्नको निम्ति हामी मिल्दैनौँ। अब तपाईँले कुरा गरिहाल्नुभयो काङ्ग्रेस एमाले कुरा के गर्नुहुन्छ यार, उनीहरू मिल्दाखेरि के के भन्दै देख्नु भएन? त्यही काङ्ग्रेस एमाले र राजाहरू मिल्दाखेरि यो यो देशमा
फेरि मिल्दैछन् नि राष्ट्रिय सभामा चाहिँ तपाईँको सिट बाँडफाँड गरिसक्यो तिनवटा पार्टीले।
त्यो राष्ट्रिय सभाको विषय छुट्टै हो क्या सर, त्यहाँनिर मतभार भन्ने हुँदो रहेछ क्या। अब भोलि गएर मिलेन भने तपाईँको उस्तै पऱ्यो कसैको पनि नआउने र तपाईँको राष्ट्रिय सभा नै भङ्गाउने स्थिति रहेछ। कुरा बुझ्नु भएन? किनकि मलाई त थाहा थिएन, हामीले भोट हाल्ने होइन नि त्यहाँ, जनताले हाल्ने होइन नि त।
त्यो प्रतिनिधिहरूले हाल्ने हो।
त्यस्तो रहेछ कि त्यहाँ सिस्टम अर्कै खालको रहेछ नि, त्यहाँको मतभार भन्ने हुँदो रहेछ। मलाई त्यति राम्रोसँग पनि थाहा थिएन। त्यो त्यहाँ त अब तपाईँको केही लिने केही दिने त्यो होला, त्यो राष्ट्रिय सभालाई के नै गर्छ र त्यो होइन। तर अब आउने प्रतिनिधि सभाको फागुन 21 गते वा त्योभन्दा पछाडि कोहीसँग पनि कुनै पुरानो ठग्दै आएको जोगी र नयाँ ठग्न आएको जोगीहरूसँग हाम्रो मिलन हुँदैन। ढुक्काउनुहोस्, हिजो प्रचण्डले भनिसक्नु भएको छ हामी मिल्दैन, चुनावमा सिङ्गल जान्छौँ। र अर्को विषय मैले भन्नु खोजेको, काङ्ग्रेस एमाले कुरा छोडिदिनुहोस् क्या सर यार, जनताले पिटेर रुवाएर हेलिकप्टरमा खेदेको मान्छेहरूको कुरा के गर्नुहुन्छ? लाजको मर्नु यार, तिनले गर्दाखेरि 10 वर्षको क्रान्ति भयो, मान्छे 17,000 मान्छेको मृत्यु भयो, तिनीहरूले गर्दाखेरि हेर्नुहोस् त्यहाँ जेनजी विद्रोह भयो, तपाईँको चाहिँ देश खराब नै बन्यो, फेरि तिनकै नाम कति लिने भने क्या, तिनकै नाम लिँदा लिँदा या तपाईँको चाहिँ अब जनताले थुक्छ क्या तिनको नाम। अब त मैले लिए पनि तपाईँ पत्रकारले प्रश्न गरे पनि हामीलाई थुक्छ क्या सर, थुक्छ क्या, के फेरि यो कुरा गर्छ बाटोमा हान्छ हामीलाई, त्यो छोडिदिनु क्या, त्यस्तो गर्नै हुन्न क्या।
कसको एमाले काङ्ग्रेसको कुरा गर्दाखेरि
हुन त फेरि अब यो कुरा गरे पनि यो राजनीति भने कस्तो, अस्तिसम्म एउटा खगेन्द्र सुनार भन्ने एकजना साथी हुनुहुन्थ्यो, अब उहाँले भन्नुहुन्थ्यो अब आउने चुनाव पछाडि चाहिँ काङ्ग्रेसको रुख र एमालेको मुख चाहिँ हेर्नै नपरोस् भन्थ्यो। अहिले लुरु लुरु बिचा घन्टी बजाउनु गयो पुगेछ। छुट्टै तपाईँको चाहिँ हाम्रो नेपाल पार्टी भएन, कुन चाहिँ पार्टीले त्यस्तै त्यस्तै पार्टी, अनि तपाईँको चाहिँ चुनाव चिन्ह लाइक रे लाइक लाइक गर्नुपर्छ भन्दै थियो, 60 लाख दलितलाई खै भन्थ्यो। म त हो कि क्या हो, ल है यतिको गर्नुपर्छ, साथ दिनुपर्छ भनेर म आफै माइती घर मण्डलमा गएर उसको फोटो खिचेँ, ल है ल बढ्नु अगाडि हामी पनि छौँ होइन, हाम्रो पार्टीले त झन् यो मुक्तिको निम्ति दलितको मुक्तिको निम्ति लडिरहेको पार्टी हो भनेर साथ दिएको केटो दल त दिलबहादुर रम्तेल भन्ने एकजना दलितको छोरो 12 वर्षको बच्चाले मन्दिरको घन्टी छुन पाएन भएर विद्रोह गर्दाखेरि जीवन बलिदान दिनु पर्यो, त्यो मान्छे रविको घन्टी हलाउनु पुग्यो। यस्तो हुँदैन नि, हेर्नुहोस्, अत्याचार होइन यो, कमसेकम छैन नै हामी डराएको छ।
तपाईँहरू किन डराइराख्नु भएको?
कमसेकम खगेन्द्र सुनार, रिमा विश्वकर्मा या त प्रकाश सपुत हो, यस्तो समुदायको मान्छेहरूले बुझ्नु पर्थ्यो कि हामीलाई अधिकार स्वतन्त्र मान्छे भएर बाँच्ने आधार दिएको भनेको त्यही 10 वर्षको जनयुद्धले हो, त्यति बेलाको नेकपा माओवादीले हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले हो, होइन, प्रचण्ड हो त्यसको नेता होइन। हामी यहाँ चाहिँ बरु सहयोग गर्नुपर्छ भन्ने भए त मिल्थ्यो होला। खानाको लागि हेर्नुहोस् कस्तो अचम्म भयो यो देश कस्तो अचम्म भयो क्या, पदको निम्ति मान्छे जे पनि गर्न लाग्यो।
अब पुराना पार्टीहरू भनौँ, तिनवटा मुख्य गरी तिनवटा ठुला पार्टीहरू अहिले पछिल्लो समय एकदम डराइरहेको अवस्था छ। कुलमान, रवि, बालेनको मिलनले गर्दाखेरि त्यसैमा खगेन्द्रजी पनि जोडिसक्नुभयो होइन। तपाईँहरू यसरी आत्तिराख्नु भएको छ, तपाईँहरूको त पत्ता साफ हुनेवाला छ नि। अब
त्यो कुलमान घिसिङ, बालेन्द्र शाह यादवको मैले अघि नै भनेको तपाईँलाई, को हो भने यमराज हो कि तिनीहरू राक्षस हो कि डरायो भन्नुहुन्छ यार। हामी जस्तै मान्छे त्यस्तो सिङ छैन, दारा छैन यार, केही छैन यार, के डराउनु हो? कसैले लुसिफर भन्ला, कसैले तपाईँको चाहिँ सहकारी ठग भन्ला, अनेक अनेक भन्ला, तर देश चाहिँ खरानी बनाएकै हो नि। अनि यहाँ त्यस्ताहरूको के कुरा गर्ने यार, तिनीहरू हेर्नुहोस् न, भोलि पर्सि हेर्नुहोस् न, पछि हेर्नुहोस् न, मङ्गलसिंह प्रधानले यो मान्छे यार वास्तवमा यसले धेरै पढेको पनि छैन, यस्तो यसले सही बोल्दो रहेछ यार भन्ने हुन्छ। तपाईँलाई पनि हुन्छ क्या, धेरै पढेको हुन्छ तर यो धेरै तपाईँको भोलि के हुन्छ सबै थाहा हुँदो रहेछ भन्ने थाहा तपाईँलाई पनि लाग्छ। हेर्नुहोस् त, तपाईँ एउटा काठमाडौँ महानगरपालिकाको मेयरले जेनजी विद्रोह भयो ए पुरा लेखेर अब संसद विघटन भन्छ बिचरा त्यो सुदनजीहरू, सुदन गुरुङहरू होइन, या त अन्य कोही कोही, ल पहिलो हाम्रो मुद्दा संसद विघटन भन्दै विघटन गर्दै बिचरा प्रधानमन्त्री बनायो। अहिले त्यही प्रधानमन्त्रीलाई ए राजा मात्रै भनिदिन्छ, अनेक अनेक गर्छ बिचरा। अहिले त्यो के अरे बुढी आमै मर्नु न बाँच्नु भइरहेको छ बिचरा, लौ न हजुर म के के गरौँ, यताबाट पनि टोक्छ मलाई, यताबाट पनि चिथर्छ हजुर, म त अब छोडेर जाउँ भने कहाँ कहाँ जाउँ, कसलाई छोडेर जाउँ छैन। अनि अस्ति भर्खर त्यही सुदन गुरुङले भनेपछि होइन यो संसद पनि चाहिने रहेछ, राजनीतिक पार्टी पनि चाहिने रहेछ, संविधान संशोधन गर्दा तपाईँको त्यहाँ त विभिन्न किसिमको धारा उपधारा रहेछ भन्छ आफूले। त्यही भएर राजनीति खेलाउने विषय होइन हो साथीभाइ हो, प्लिज यार मानिदेऊ यार, दुनियाँमा हजार नेता हुँदैन हो, एउटै नेता हुन्छ। त्यो नेपालको मैले पटक पटक भनेको छु, प्रचण्ड हुन्, पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे हुन् नेता, मान यार प्लिज स्वीकार गर यार।
जबरजस्ती स्वीकार दिनुपर्ने
सर जबरजस्ती होइन कि उसले गरेको काम, योगदान, यत्रो त्याग, तपस्या, बलिदान, परिवर्तन।
होइन, त्यो योगदान आफ्नो ठाउँमा रह्यो। त्यति बेला अब घिउ खाएको थियो भने अब हात सुँगेर भएन नि, परिवर्तन गर्नु पर्यो, विकास गर्नु पर्यो, जनतालाई रोजगार दिनु पर्यो, कल कारखाना खोल्नु पर्यो, केही नगर्ने तपाईँको चाहिँ पहिला क्रान्ति गरेको थियो भनेर अब चाहिँ ब्याज खाएर भयो त।
सही हो। अनि त्यस्तै विकास गर्नको निम्ति, रोजगारी सृष्टि गर्नको निम्ति हो, 32 सिट हुँदाखेरि ड्याम ड्याम भ्रष्टाचार ठोक्दाखेरि त्यो भ्रष्टाचारी नै भ्रष्टाचारी मिलेर प्रचण्डलाई उतान टाक पारेको थिएन। अनि भोट हालिमा जम्मै कानेसेमालाई हालिदिने, कोही घन्टी बन्दै बोलाएर हिँडिदिने, अनि हामीले देशमा आएन भन्ने मिल्छ र सर? मिल्दैन नि। प्लिज यार बुझिदिनु पऱ्यो क्या, पत्रकारले बुझ्नु पऱ्यो, तपाईँको नागरिक समाजले बुझ्नु पऱ्यो, बुद्धिजीवीले बुझ्नु पऱ्यो होइन, तपाईँको चाहिँ विश्लेषकहरूले बुझ्नु पऱ्यो, पढे लेखेको विद्वानहरूले बुझ्नु पऱ्यो, वैज्ञानिकले बुझ्नु पऱ्यो, युवाले बुझ्नु, सबैले बुझ्नु पऱ्यो क्या यो विषयलाई भने। जिन्दगी अहिलेसम्म माओवादीलाई, तत्कालीन माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भनौँ, 64 सालदेखि अहिलेसम्म कतिपटक 64, 70, 74, 79, 4 पटक चुनावमा भाग लिने, संसदीय चुनावमा कहिल्यै पनि एकल बहुमत पाएन। एकल बहुमत पाएर 5 वर्ष सरकार चलाएर ओहो यसले खतम पार्यो भने पनि हुन्थ्यो नि। बहुमत पनि दिँदैन, के पनि दिँदैन। अनि खोइ त तिमीलाई पनि हामीले हेरेकै त हो नि, सिरिल्यान्ड पाउँछु भन्थ्यो, खोइ त भनिदिन्छ। हेर्नुहोस्,
64देखि अहिलेसम्म माओवादी निरन्तर सरकारमा छ, सबभन्दा बढी सरकारमा जाने पार्टी नै माओवादी हो नि, गर्न त केही पनि सकेन।
सरकारमा जाने बित्तिकै बहुमतको सरकार होइन क्या सर, अल्पमतको एउटा पार्टीले कुनै एउटा पार्टीसँग गठबन्धन गरेर बनेको सरकार, त्यो जति बेला पनि ढल्न सक्छ। एउटा रुखमाङ्गर कोटाले गर्दाखेरि 9 महिनामा 6 महिनामा सरकार डङडङ ढलेको देख्नु भएन हो। 9 महिनामा कहिले ढल्नु परेको छ, कहिले अनेक अनेक गरेको छ, कहिले त अस्ति हेर्नुहोस् त, अब चाहिँ के गरौँ भनेर रिक्स मरेर बिचरा त्यो प्रचण्ड भन्ने मान्छेले ड्याम ड्याम तपाईँको चाहिँ बेचन झादेखि लिएर बालकृष्ण खाँडदेखि लिएर टोपबहादुर रायमाझीदेखि लिएर मैले भन्ने आफ्नै पार्टीको त कृष्णबहादुर मराल पनि ड्याम पार्टी नाम आएको आएको गर्छ। के हो त, हामीले गर्नु पऱ्यो नि त, तर होइन रहेछ बिचरा। अब हामी त छोड्यो भन्थ्यो नि, अहिले बिचरा यो स्वतन्त्र सरकारले पनि छोडिदियो छैन त। अनि बिचरा बोल्नै हुँदैन अब। फोन त मलाई यहाँ तपाईँको चाहिँ अब मङ्गलसिंह प्रधान भनेर माननीय भोलि गएर म भयो भने है चोरको, गुन्डाको, फटाको, बलात्कारीको केटी पनि आउँछ मलाई बचाउनु निम्ति, अनि बोल्नै हुँदैन मान्छे। फोन उठाउनु हुन त बिचरा त्यो बुढो मान्छेलाई बिचरा दुई पटक थुन्थे। पहिला त प्रचण्डले यसलाई बचायो भनेर ल ठिकै भयो, अनि फेरि अहिले चाहिँ को कोले बचाएको थियो हो। यस्तो छ हेर्नुहोस् यो, त्यस्तै भएर म कहिले अचम्म पर्छु। सुध्रिनु पऱ्यो क्या सर, हामी हरेक मान्छे सुध्रिनु पऱ्यो क्या यो राम्रो कामको। आज हेर्नुहोस् त के गर्यो के गर्यो के गर्यो, जे जे गर्यो सबै हामीले गरे। तर तपाईँले झिलिमिली बत्ती बाल्नु भएको छ, कहिले सोचेको थियो 18 घन्टा लोड सेडिङ भइरहेको देशमा यो पुरै तपाईँको देशैभरि बत्ती आउन सोचेको कसैले होइन, त त्यसो सोचेको थिएन नि। तर हेर्नुहोस् त्यहाँ 18 घन्टा लोड सेडिङ भइरहेको अँध्यारो युगलाई अन्त्य गरेर उज्यालो नेपाल बनाउँदै बिजुली विदेशलाई बेच्न सक्नु भएको छ।
अहिले त्यही अँध्यारोबाट उज्यालो बनाउने कुलमान घिसिङ तपाईँको पार्टीमा रहेनन्, राम्रा लागेन तपाईँहरूका नेताहरू।
हो हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ कस्तो अचम्म हो यो।
सुध्रिनु पऱ्यो नि तपाईँहरू। कुलमान जस्ता मान्छे तपाईँले राख्न सक्नु भएन, उहाँको चित्त बुझाउन सक्नु भएन तपाईँहरूले।
ए सर चित्त बुझाउन नसकेका होइन क्या, त्यस्ता मान्छे फटा मान्छेहरू झुटमान रहेछ क्या, उहाँको नाम कुलमान रहेछ, तपाईँको चाहिँ उहाँको वास्तवमा नाम राख्नुपर्ने झुटमान रहेछ क्या, ठगमान राख्दा पनि मिल्दो रहेछ क्या, त्यस्तो पनि हुन्छ राजनीतिमा।
तपाईँहरूको पार्टीमा नबस्ने बित्तिकै ठगमान।
ए सर तपाईँलाई मैले भन्दैछु यार, कमसेकम सामान्य नैतिकता मानव हो भने हो, पहिला उही मान्छेले बोलेको कुरा मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति दिएका हुन् भन्ने मान्छे उही त हो होइन? हो, तपाईँको मिडियामा सायद कतै कतै भिडियो त होला, अहिले पनि होला। फेरि त्यही मान्छेले अस्ति जब त राजनीतिमा आउनु खोज्यो, हाम्रै तपाईँको चाहिँ पार्टीको सदस्य पनि हो, तपाईँको चाहिँ यो के अरे अब के अरे विद्युत सम्बन्धी उसमा तपाईँको चाहिँ त्यसको सदस्य पनि थियो उहाँ, त्यसरी राखेको मान्छे अस्ति फेरि मलाई कसैले बनाएको होइन, प्रचण्डले पनि बनाएको होइन, कसैले बनाएको होइन, म आफै बनेको, जनताले बनाएको भनेर भनिदियो। कमसेकम यार यस्तो यस्तो हुन्छ झोटी पनि जनताले बनाउने भनेको जनप्रतिनिधि हो क्या सर। कुनै चुनावमा भाग लिएको छ अहिलेसम्म? छैन नि, छैन नि। कुनै पनि क्या टोल कमिटी सुधार समिति भन्ने भनिन्छ क्या, त्योदेखि लिएर जुनसुकै फोर कुनै पनि वडा सदस्य तपाईँको चाहिँ अब गाउँपालिकाको मेयर होइन, कुनै पनिमा क्या कहाँ चाहिँ भाग लियो उसले।
राजनीतिक नियुक्ति गर्ने ठाउँमा नियुक्ति दिएको उसलाई, उसको तपाईँको योग्यता छ है, क्षमता छ, यसले गर्छ है, तामाङको छोरा यो चाहिँ माओवादीको स्पिडमा माओवादी नै हो, यो क्रान्तिकारी हो यो भनेर दिया हो तिमीलाई यार, यस्तो गर्ने हुन्छ यार अत्याचारै भने क्या। त्यसैले हेर्नुहोस्, प्रचण्ड बिचरा हुन त के भन्नु, एउटा भन्छ नि सामान्य गाउँले भाषामा अभागी, अलाछिना या त लक्षणको के भन्छ नि, प्रचण्ड यति तपाईँको चाहिँ अभागी मामा मान्छे रहेछ बिचरा। आज जो जुन जुन समुदायलाई अधिकार दिनको निम्ति ऊ मर्न तयार भए, कस्ता कस्ता ठुला ठुला रिक्सहरू मरिरहेको त।
के गर्ने सर, कोही पनि तपाईँको साथी रहेनन् उहाँसँग। अहिले जनयुद्धका सबैले छोडेर गए। अहिले पछिल्लोचोटि बुढाखाडीहरू खेडेर जम्मा पारेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। नयाँ युवाहरू तपाईँहरूले चाहिँ गाली यसरी गाली गर्नुहुन्छ। तपाईँहरू बालेन हर्क, साम्पाङ लगायतका रविको टिमहरूलाई तपाईँहरूले यसरी चाहिँ तपाईँको चाहिँ खेद्या खेदै गर्नुहुन्छ। बुढाहरूको चाहिँ वृद्धाश्रम भन्ने भनेर हल्ला चलेको थियो नि, त्यस्तै गरेर बस्नु भएको छ अहिलेको प्रचण्ड त।
सबैभन्दा पहिला युवा भनेको के हो त्यो के बुझ्नु पर्यो। एक उमेरले युवा हो भने नेपालको संविधान र कानुनमा 40 वर्षसम्म मात्रै भन्छ। त्यो कुलमान घिसिङ तपाईँको चाहिँ यो के अरे हाम्रो रवि लामिछाने युवा होइन। एक दुई, अब तपाईँको विचारले, सिद्धान्तले, तपाईँको क्षमताले युवा मान्ने हो भने प्रचण्डको जति विचार क्षमता कसैको छँदै छैन छ। अब तिनमा चाहिँ मैले तपाईँलाई अघि भने पार्टी फुटेर गयो नेता अब के के गर्ने, यस्तो त छ। मैले अघि भने नि सबैलाई पद चाहिने। हेर्नुहोस्, एउटा पार्टीमा तपाईँ 10 जनाले म अध्यक्ष बन्छु हो, एउटा वरिष्ठ नेता भन्ने पद छ मानिलिउँ, त्यहाँ 10-20 जना वरिष्ठ चाहिन्छ भने के हुन्छ त्यो सर? हो। अब म तपाईँको चाहिँ अब म यो पार्टीमा कुनै पनि छैन, मलाई भोलि पर्सि केन्द्रीय सदस्य दिने भए दिएँ या त त्योभन्दा माथिको पोलिटब्युरो दिने भए दिएँ, होइन बस्दिनँ, यस्तरी हुन्छ सर? हुन्छ त भने। त्यसैले सबै पदको लोलुपता भयो क्या सर यो देश। हेर्नुहोस् त, अब हुँदा हुँदा मैले अघि भन्दै थिएँ सर, यो तपाईँको हाम्रो पार्टीको नेताहरू विप्लवहरू प्रभाकर जानुभएपछि फेरि यहाँ धेरै आइसकेको छ, फेरि पहिला गएको मान्छेहरू नै होइन, तर फेरि आउनुहुन्छ, आउनुहोस् प्लिज, मैले त भनेकै छु त होइन। उहाँहरू आएर मलाई व्यक्तिगत रूपबाट के हुन्छ र, गएर मलाई व्यक्तिगत के हुन्छ काटा, देशलाई क्षति, ठुलो क्षति हुने भयो क्या। जनतालाई, ती क्रान्तिकारीहरूलाई, ती शहीद परिवारहरूलाई, ती घाइतेहरूलाई कति रुँदै होला, यिनीहरू किन यस्तो गरे होला, मिलेर एकजुट भएर गए त हुन्थ्यो नि भन्ने कति सोच छ नि। तपाईँलाई पनि होला सायद, तपाईँ यस्तो यदि सायद बुझ्नुहुन्छ, क्रान्ति सबै कुरा बुझ्नुहुन्छ, पक्कै तपाईँलाई पनि छ क्या। जम्मैलाई पद चाहिने। हेर्नुहोस् यो अब विप्लवलाई अन्तिममा मिल्न तयार, एकता गर्न तयार, अन्तिममा फेरि लात्तै हिँडिन्छ, कस्तो भएको थियो यो हो। त्यसैले यो विषयमा यसो सबै हाम्रो पार्टीको नेताहरू कार्यकर्ताहरू सबै एकतामा आउनुपर्छ, आउनुहुन्छ। अर्को विषय, कुलमान घिसिङले हिजो भर्खर फेरि तपाईँको यो स्वतन्त्र नागरिकको सरकार भएको ठाउँमा कुनै राजनीतिक दलको मान्छेहरू बस्न मिल्दैन भनेर प्रधानमन्त्री सुशीला कार्की भनेछ, सही भनिन आमाले ठिक गरे। तर फेरि कुलमान घिसिङले फेरि अर्को बवन्डर मचाइदिन्छन्, म कुनै पार्टीको सदस्य छैन भन्छ त। राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो नम्बर वरीयतामा हो तपाईँको चाहिँ वरिष्ठ नेतामा के अरे हाम्रो बालेन्द्र शाह हो, वरिष्ठ उपाध्यक्षमा कुलमान घिसिङको छ नाम, कुनै पार्टीमा सदस्य दिएको छैन भने हेर्नुहोस्, यस्तो पनि हुन्छ यो, त्यस्तो पनि हुन्छ भनेको त क्या।
मन्त्री पद त्यति प्यारो
धिक्कार छ तिमीहरूलाई, कहिले फलिफाप हुँदैन तिमीलाई।
किन त सुशीला कार्कीले उहाँलाई कहाँ निकाल्न सक्नुहुन्छ? कुलमान त तपाईँको जेएनजीको एकदम लोकप्रिय प्यारो नेता हो।
सुशीला कार्कीले होइन क्या सर, तपाईँलाई यार कमसेकम अलिकति नैतिक छ भने यार कमसेकम बिना तपाईँको चाहिँ राजनीतिक दलको मान्छेहरूलाई स्वतन्त्र सरकार बनाउने छ चुनावको निम्ति भनेर बनाएको हो क्या। अब फेरि त्यहीमा बगेर भटाभट पार्टी खोल्ने नेता बन्ने गर्छन्, त्यो बाहिर आउने बन्ने हो नि, यहाँ चुनाव प्रचारमा जाने हो, आफ्नो पार्टी राम्रो छ है ल है भोट दियो भन्ने हो, चिममा भन्थ्यो अस्ति नै, अब चिमचिम के त्यही घन्टोमा होला, चिमचिम फुटेर चकनाचुर भयो हो, त्यो भन्ने हो नि त यार तपाईँको चाहिँ। अनि त्यो मिल्दैन क्या। त्यही भएर यो नयाँ नयाँ भने यो धिक्कार, यो म त कहिलेकाहीँ त वाक्क लाग्छ, के को नयाँ हुनु।
त्यसो भए अबको 21 गतिको चुनाव तपाईँहरू तयारी हुनुहुन्छ, नयाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि तपाईँ रेडी अवस्थामा हुनुहुन्छ। बटारिने अवस्था कतिसम्म छ?
तपाईँ पटक पटक त्यस्ता नयाँ नयाँ को हो नयाँ यार, कहाँबाट आयो, कुन चाहिँ कुराबाट आएछ त्यो नयाँ?
62-63सम्म प्रचण्ड नयाँ थिए बराडीहरूलाई। अब यो त अब अहिले 82मा चाहिँ नयाँ भनेका बालेनहरू रविहरू हुन् नि सर।
यस्तो पनि हुन्छ भने के भन्ने अब नयाँले नयाँ नयाँ काम गर्छ है भन्छ। हेर्नुहोस् त त्यहाँ बिचरा त्यो के अरे हाम्रो के अरे हाम्रो ऊ छ नि तपाईँको चाहिँ एउटा के भन्छ रेशमलाल चौधरी, उसको पार्टीको एउटा नेतालाई जबरजस्ती ल्याएर पार्टीमा हाम्रो कार्यक्रम छ आउनुहोस् भनेर बोलाएको छ, जबरजस्ती पार्टीमा प्रवेश गराइदिएछ, पुरै मिडियामा आइरहेको छ। सुन्नुहोस् है, यहाँ ध्यान दिएर यो कस्तो भएको यो नयाँ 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 छ, नयाँ नयाँ काण्ड मचाएको छ। अनि तपाईँको एउटा लक्ष्मण थारू हो कि को, तपाईँलाई मैले ठ्याक्कै नाम भुलेँ, त्यहाँनिर टिकापुरको घटनामा मान्छे मारेको भएर 3 वर्ष जेल बसेर दोषी ठहराएर गरेको मान्छेलाई पहिला त्यही विषयमा मान्छे मार्न पाउँछ, यसरी काट्न पाउँछ, यसरी प्रहरीहरूको हत्या गर्न पाउँछ भन्दै पुरा सिधा गरेर जनतासम्म चलाउने मान्छे, त्यही मान्छे लुरु लुरु आज फेरि ल्याएर पार्टीमा प्रवेश गरेको छ। यस्तो पनि हुन्छ। बालेन शाह हेर्नुहोस् त, यहाँनिर
प्रचण्ड हार्ने स्थिति छ, कहिले कालीकोट, कहिले गोर्खा, कहिले कता, कहिले सिराहा, कता कता नाम दिइराख्नु भएको छ उहाँले। तपाईँको पार्टीको अध्यक्ष हार्ने स्थिति बनिसकेको छ सर।
यस्तो हो कि पत्रकार जो तपाईँहरूले पुरै बुझ्दैन, प्रचण्डले हार्यो भने यो देश चाहिँ देशले हार्नेछ, देशले खुब जित्छ होला। हार्दैन क्या प्रचण्ड यार, तपाईँको यार प्रचण्डलाई हराउँछु भन्ने को हो यार, मसँग आउन लड्न यार, बेकारमा यार। प्रचण्डलाई हराउँछु भन्ने को हो यार, मसँग आउन लड्न भनेको छु मैले। बेकार यो राजनीतिको र थाहा छैन यार।
जनताले हराउँछ नि, जनताले हराउँछ नि।
जनता जति जम्मै तपाईँको चाहिँ
किन ठाउँ चेन्ज गरिराख्नु भएको छ तपाईँको अध्यक्ष?
अब अनि राष्ट्रको नेता एउटै तपाईँको चाहिँ यो के अरे हुन्छ नि तपाईँको चाहिँ के अरे कुवाको भ्याएको त कुवामा हेर्दा क्या एउटा भ्याएको कुवामा
चितवनमा रविको डरले गोर्खा गए, अब गोर्खामा कसको डरले तपाईँको कालीकोट जाँदैछन् रे, कालीकोट पनि फेरि एकजना अर्को को निस्किसक्यो युवा,
चितवनमा गयो, चितवन बनायो, गोर्खामा गयो, गोर्खा पनि सुन्दर भयो। तपाईँको पहिला तपाईँको 64 सालमा के अरे रोडपामा बनाएको त्यहाँ पनि पुरै सुन्दर बन्यो। तपाईँको कहिले मधेसमा गयो, कहिले काठमाडौँमा आयो, जहाँ गयो त्यहीँ सुन्दर बनाइरहेको छ। फेरि अर्को ठाउँमा त्यहाँ सुन्दर बनाउँछ। अनि एउटा राष्ट्रको अन्तर्राष्ट्रिय नेता बिचरा, अनि त्यो चाहिँ झ्यासहरूसँग दार्ने भनेको सर कति भन्ने यार, यो झ्यास जुसहरूसँग झ्यास जुस टुक्रा टाक्रे यो खाना आएको जोगीहरू बेकारमा केही छैन केही छैन, बेकार क्या यहाँ प्रचण्डसँग दार्ने यहाँ।
हार्दैनन् भन्ने विश्वास छ
अब यहाँ तपाईँको चाहिँ भन्यो भने यसले पनि बन्दुक बोक्छु भन्यो भन्छ क्या, मैले बोक्ने होइन नि, जनताले बोक्छ।
हो त नि?
प्रचण्ड हार्यो, हाम्रो पार्टी हार्यो भने जनताले बन्दुक बोक्छ।
होइन, एउटा नेताले हार्दैमा के हुन्छ सर? यो देशमा त तपाईँको 250 वर्ष शासन गरेको राजा पनि त आन्दोलनबाट हटेको हो, जनताले हटाएको हो। प्रचण्डले हार्ने बित्तिकै के हुन्छ भनेर त्यस्तो आकाशै पल्टिने, आकाशै खस्ने स्थिति बन्ला र?
सही हो, सही भन्यो। 250 वर्ष 250 वर्ष शासन गरेको ती राजा महाराजले जनतालाई नोकर हो, चाकर, दास बनाएर ऊ शासक बनेको थियो, त्यही भएर उसलाई खेदिएको जनताले। प्रचण्डले त्यो नोकर चाकर दासहरूलाई मान्छे बनाइदियो हो। अनि त्यो प्रचण्डसँग त्यो राजा महाराज दासहरू हुन्छ त। प्रचण्डले तपाईँलाई हेर्नु, मैले पटक पटक भनेको छु, अब म तपाईँलाई सर भनिदिन्छु, अब एकैछिन बोल्ने समय दिनु होला। अब पनि ती छिछि र धुरधुरमा बाँचेको समुदाय दलित भनिएको छ, त्यो मान्छे दलित होइन, तपाईँ हामी जस्तै हो। ध्यान दिएर सुन्नुहोस्, मान्छे कोही पनि दलित र अछुत हुन सक्दैन। त्यो समुदायलाई बन्दुक बोकेर लडेर अधिकार दिएको तत्कालीन नेकपा माओवादीले हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको पार्टीले हो। अब अझै पनि ती समुदायहरू विभिन्न किसिमको लोभ र लालचमा फसेर रक्सी र मासुमा बिक्दै केही पैसा लिँदै अन्त भोट हाल्छ, तारामा भोट दिँदैन भने ती मान्छे अझै बन्न सकेन भनेर मैले बुझ्नेछु। चुलो चौकोमा सीमित ती महिलाहरू जसलाई आज राज्यको हरेक निकायमा ओडादेखि केन्द्रसम्म पुग्नै पर्ने व्यवस्था समानुपातिक समावेशी उ गरेर हरेक वडामा दुईटा वडा सदस्य हुनै पर्नेछ। सर, त्यो पहिला थिएन नि, थियो। त्यो ल्याइदिएको जनयुद्धले हो, त्यो महान नेता प्रचण्डले हो, महान शहीदहरूको योगदानले हो, रगतले हो। अब तपाईँ अझै पनि तपाईँ महिला दिदीबहिनी आमाहरू बुझ्नुहुन्न भने धिक्कार छ। तपाईँ छिछि र धुरधुरमा राखेको समुदाय धोती र टोपी काले धुवासे भन्दै खिल्ली उडाउने हो, गाली बेइज्जती गर्ने मधेसी समुदायलाई देशको तपाईँको चाहिँ पुरै राज्यको हरेक निकायमा पुग्ने व्यवस्था ल्याइदिएको तत्कालीन माओवादीले हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले हो, महानेता प्रचण्डले हुन्। त्यसकै परिणामस्वरूप नेपालको पहिलो राष्ट्रपति बनेको राममोहन यादव, तिमी काङ्ग्रेसबाट बन्यो होला, तिमी एमाले, तर माओवादीले ल्याइदिएको गणतन्त्रमा बनेको नयाँ संविधान बनेको हो नि। अब भुल्नुहुन्छ, तर के गर्नु र, त्यही मधेसको जनता छोरो बालेन शाह छुट्टै हिँडिदिने यहाँ, त्यही तपाईँको दलितलाई अधिकार दिन तपाईँको चाहिँ मैना सुनारहरूले आफू बलात्कारमा पालै पालो त्यति बेलाको शाही सेनाको बलात्कारमा परेर मृत्युवरण गरे, आफ्नो जीवन आहुति दिए। तर हेर्नुहोस् त त्यहाँ हामीले बिचरा एकजना के अरे रिमा विश्वकर्मा भन्ने हुन्छ, उहाँ हेर्नुहोस् त कहाँ हिँडेको, आउनुहोस्, तपाईँलाई त्यो मैना सुनारको आत्माले सराप्नेछ। दिलबहादुर रम्तेलबाट मरेर गयो, हेर्नुहोस् त त्यहाँ खगेन सुनार के राखेको थियो, अचम्म छ नि सर, अचम्म छ, उल्का छ नि यो, प्लिज आइदिनुहोस्। यही हो क्या, कमसेकम बुझ्नुहोस्, यहाँ सबै देश बनाउने भन्ने
अब सुध्रिनु पर्दैन माओवादी, सुध्रिनु चाहिँ पर्दैन। जहिले पनि तपाईँको सत्ताको लागि कहिले शेरबहादुर देउबा, कहिले केपी ओलीसँग, कहिले कोसँग मिलेर चाहिँ तपाईँको सत्ता मात्र हत्याइरहने, सरकारमा बसिरहने, नेपोटिजम आफन्तवाद चाहिँ लागू गरिरहने भनेपछि त सुध्रिनु त पर्ने होला नि त सर।
तपाईँलाई यार, तपाईँ त
त्यो गर्यो ठिक छ आफ्नो ठाउँमा योगदान, तर त्यो गरेको थियो भन्दैमा अहिले जे पनि गर्न पाउने अधिकार त कसैलाई पनि छैन होला नि त।
यो प्रश्न नै मेन क्या सर, आफन्तीवाद रे, नातावाद रे, कृपावाद रे, हुन त के भन्नु। पहिला केपी बा, सेरे बा र नानीको बालाई पत्ता साफ पार्नुपर्छ भन्ने मान्छेहरू आज हेर्नुहोस् त, समानुपातिक रे समानुपातिक ठिक छैन पनि भन्थे पहिला पहिला क्या। अहिले त लुरु लुरु गोल्ड स्टारको मालिकहरूलाई ल्याएर पो हाल्दैछ। पुरा तपाईँको चाहिँ गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन भन्ने गीत होइन, फिल्म बनाउने, फिल्ममा खेल्ने हिरोहरू पो ल्याएछ। सुकिला मुकिला अझै अझै भएन भनेर फुलमाया फुलमाया भन्ने हाम्रा प्रकाश सपुतहरू जातीय किसिमबाट ऊ पिछडिएको जातिको समुदायको मान्छे, तर ऊ त धेरै माथि पुगिसक्यो। त्यस्तो होइन नि त, समावेशी समानुपातिक ल्याएको त यार पिछडिएको लाटा गाडा होइन, मजदुर किसान म जस्तै मान्छेलाई त्यहाँनिर पुऱ्याउनु पर्छ है, यसले त्यहाँ गएर आवाज बुलन्द गर्छ भनेर ल्याएको हो नि। हेर्नुहोस् त त्यहाँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको, हामीलाई सुध्र भन्नुहुन्छ यार, हामी चाहिँ सुध्रेको सुध्रै गर्छौँ, हामी चाहिँ हरेक तपाईँको गरे गरे। अघि फेरि तपाईँले भन्नुभयो काङ्ग्रेस एमालेसँग मिल्नुहुन्छ, यहाँ त सत्ताको लागि कुर्सीलाई, सत्तामा कुर्सीमा नगइकन देश र जनताको पक्षमा काम गर्न सक्दैन। एक
गर्नुभयो त काम। कति विवाद आएको छ तपाईँको काङ्ग्रेससँग सरकारमा जाँदा, एमालेसँग सरकारमा जाँदा?
भन्यो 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 भन्यो, लोड सेडिङ हटायो, बिजुली बेच्यो, काठमाडौँको बाटो फराकिलो बनायो, यो देशमा जे जे भयो हेर्नुहोस् त नेपालको इतिहास पहिलाबाट हो, सुरुङ मार्गहरू बन्दैछ, सकिसक्यो हो। थानकोट तपाईँको चाहिँ धादिङ जोड्ने,
त्यो एउटा सुरुङ मार्ग बनाएर चाहिँ नेपालै तपाईँको चाहिँ विकास गरे जस्तो त नसोच्नु तपाईँहरू।
पहिला एउटा सामान्य झोलङ्गे पुल नहुँदा पनि ठिकै थियो यार, यो उमा अहिले फेरि बनाउँदै गयो अनि एकैचोटि हजारौँ बनाउनलाई तपाईँको पैसा।
एउटा राजमार्ग महेन्द्र राजमार्ग बाहेक अर्को ठुलो राजमार्ग बनाउन सकेका छैन तपाईँहरूले। त्यो पनि राजाले बनाएको राजमार्ग अहिलेसम्म चलाइरहेको छ, टाली चलाइराख्नु भएको तपाईँहरू।
यस्तो हो क्या सर, यस्तो हो क्या, त्यो एउटा राजमार्ग एउटा सुरुङ मार्ग एउटा बाटो होइन क्या। गणतन्त्र आएपछि आज हेर्नुहोस् त, महेन्द्र राजमार्ग, पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, कति कति क्या। तर तपाईँको गाउँमा पहिला सायद बाटो थिएन, थिएन, धान नडारे भन्नुपर्छ क्या। गणतन्त्र आयो ठ्याक्कै पुग्यो। मेरो गाउँमा थिएन हौ सर, सामान्य झोलङ्गे पुल कति त्यो 58 सालतिर हालेको थियो। अब म त्यति बेला त्यो झोलङ्गे पुल पनि महेन्द्र रामचन्द्र म अब हिँडिहालेँ बाहिर बाहिर, अब यो क्रान्तितिर उ गरेँ। अहिले पुरै पक्की पुल छ हेर्नुहोस् त, हरेक ठाउँमा चाहिँ। अनि त्यो एउटा बाटो बनाएको, एउटा ऊ बनाएको, त्यो राजाले बनाएको भनेको छ, कसले बनायो? न राजाले बनाएको न अहिलेको नेताले बनाएको, त्यो तपाईँ हाम्रो करले बनेको। तर त्यो करलाई सही सदुपयोग कसले गर्यो भन्दा प्रचण्डले गर्यो क्या, कुरा बुझ्नु भएन। तर अरूले त जम्मैले के बनाउँछ हौ, विदेशीले सहयोग गर्ने हो कि जे पनि।
ल अब 21 फागुन 21 पछि तपाईँको नयाँ युवाहरूको सरकार बन्दैछ, रबि बालेन हर्क साम्पाङ कुलमानहरूको सरकार बन्दैछ।
फेरि उही कुरा,
तपाईँहरूले सहयोग गर्नुहुन्छ प्रतिपक्षमा रहेर के हो
फागुन 21 गते चुनाव भए पनि या त फेरि पनि संसद पुनर्स्थापना हुन्छ भने पनि जे पनि हुनसक्छ, फेरि हुन पनि सक्छ। संविधानहरू छ, कानुनहरू छ, वकिल न्यायाधीश अनेक अनेक छ। अब त्यहाँ जम्मै तपाईँको त्यो फेरि काङ्ग्रेस एमालेकै मान्छेहरू छ। हाम्रो त पुनर्स्थापना भयो हाम्रो त घाटा हो नि, हामी त 32 सिट त हो जम्मा, हामी त 32 सिट, अब अन्य त्यो एक एक समात्मा कोही कोही मिलेर त्यो 40 सिट जाने त होला हो। हामी त यहाँ तपाईँको चाहिँ 80 सिट ल्याउने वाला छौँ अहिलेको चुनावमा, कमसेकम पनि धेरै घाटा हुन्छ हामीलाई। सकेसम्म संसद पुनर्स्थापना हुनुहुन्न, चुनाव होस् भन्ने चाहना
तपाईँहरूको?
हो। तर भइहाल्यो भने पनि प्रधानमन्त्री अबको यो देशको प्रधानमन्त्री प्रचण्ड हुन्। यदि चुनाव भएर फेरि आयो अङ्क जोड्यो भने प्रधानमन्त्री प्रचण्ड नै हुन्। ध्यान दिएर सुन्नुहोस् यहाँ, 100%। अब काङ्ग्रेस एमालेको मान्छे प्रधानमन्त्री बन्न सक्दैन, फेरि छुटिहाल्छ उसले पनि ल प्रचण्डज्यू प्रधानमन्त्री खाऊ घन्टीको बिचरा त्यो बिचरा के अरे 21 सिटले गर्ने के अहिले गयो फेरि त्यति बेला पनि हुने त्यस्तै हो। ल महानेता तपाईँले खानुहोस् प्रधानमन्त्री, खाने होइन क्या, प्रचण्डले देश बनाउँछन् क्या सर, दिनुहोस् न यार, 5 वर्ष हेरौँ न यार प्लिज यार। त्यसैले हेर्नुहोस् तपाईँको चुनावपछि चुनाव अघि जुनसुकै भने पनि जुनसुकै समयमा अबको 5 वर्ष एकल कार्यकाल प्रचण्ड प्रधानमन्त्री बन्नेछन्। यो देशको बनाउनको निम्ति एउटा बलियो जग उहाँले गाड्नेछ। अनि बल्ल त्यसपछि कोही कोही नयाँ आउला, कोही कोही आउला, हुन त अब तपाईँ नयाँ नयाँ भन्नुहुन्छ, हामी चाहिँ के हो त नि, हामी चाहिँ के पुरानो।
मङ्गलसिंह प्रजालाई पनि हामी सांसदको रूपमा देख्न सक्छौँ संसद भवनभित्र 21 पछि।
21 पछि चुनाव भयो भने मङ्गलसिंह प्रजा त्यहाँ गएर सांसद बन्नेछ। हो, मङ्गलसिंह प्रजालाई मैले त अझ कहिले के भन्थेँ, ए माननीय साह्रै छोडिदियो यार, मलाई भन्न मन पर्दैन, बेकार हो क्या त्यो, सामान्य मङ्गलसिंह प्रजा भन्थ्यो हो। र अर्को विषय तपाईँलाई मैले भनेको छु, यहाँनिर तपाईँलाई अलिकति हाइलाइट पनि बनाइदिनु होला। मङ्गलसिंह प्रजा त्यहाँ खान जाँदैन, महिनाको हरेक महिनाको तलब बुझेर गरिब गाउँमा गएर त्यो चेपाङ होला, त्यो तपाईँको राउटे होला, त्यो तपाईँको चाहिँ अब के अरे दलित होला, मुसहर होला, त्यस्तै त्यस्तै वर्गमा गएर त्यो हरेक महिनाको पैसा तलब बुझेर उनीहरूलाई कमसेकम पनि क्या, अरू के दिन सक्छु र मैले हो, आएको पैसा त्यो एक महिनामा मैले मेरो खर्च पनि हुन्छ होला, फेरि बचेको पैसा टक्क लाने, उसको स्वास्थ्य स्थिति यदि खराब छ भने उपचार गर्ने, यदि केही खाना मलाई केही खाना दिने, नाङ्गो झार छ भने केही किनेर दिने, हरेक महिना, हरेक महिना फेरि हरेक महिना म खान्दैन थिएँ।
तपाईँको तलब
मेरो चाहिँ यो घोषणा सबै आयो, नयाँ आयो, जम्मै खायो, कसरी भ्याउँछ अहिलेसम्म? म तलब लिन्न, लिएर बाँड्छु भ्याउँछु छैन नि, म खान्न, के खानु पऱ्यो मलाई? भात खाएको छु मलाई अहिले खान्छु त मैले भात खाएको छैन, रोएर कराएर मैले कमसेकम भात र दाल त खान्छु यार, खान्छु त। अनि त्यहाँ गएर के छ छोड्यो, केही चाहिँदैन। अहिलेसम्म त बाँच्यो, आधी उमेर सिद्धियो, आधी भन्दा पनि बढी सिद्धिने यार, धेरै बाँचे। नेपाली आयु अनुसार 65 होइन 70 होइन, 40 त्यो त सिद्धिको हो। कुनै छैन लोभ लालच केही केही पनि छैन। त्यहाँ गएर जनताको मुद्दाहरू खरो र दह्रो रूपबाट मैले उठाउनेछु। अनि म यदि सांसद भयो भने कुनै पनि ठाउँमा तपाईँलाई अन्याय परेको छ भने मलाई डाइरेक्ट फोन हान्नुहोस्, म सकेसम्म त्यहीँ आएर हल गर्ने कोसिस गर्नेछु। तर टाढा छ मसँग आर्थिक रूपबाट होइन, सकेन भने म फोन गरेर मिलाउनेछु।
समानुपातिक सांसद त फेरि देशैभरिको सांसद पनि हो नि। फेरि तपाईँ कुनै क्षेत्र एरिया हुँदैन तपाईँहरूको, तपाईँ देशैभरिको सांसद हो, तपाईँले जहाँ पनि तपाईँको चाहिँ होइन त।
हो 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 हुन्छ,
ल मङ्गलजी, तपाईँलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना है।
ओके,
तपाईँ सांसद भएको हेर्न पाऊँ, प्रचण्डको माया तपाईँलाई परिरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। प्रचण्डको होइन, देशको जनताको, प्रचण्डको, पार्टीको सबैको माया हुनुपर्छ। हामीलाई माया गर्नु भएन भने देश खतम हुन्छ। त्यो नयाँ जोगी पुरानो जोगी त्यो छोडिदिनुहोस्। जे जे गरेको हामीले गरेको, जे जे गर्छौँ हामीले गर्छौँ। अहिले मेरो भनाइ तपाईँहरूले समय दिनुभयो, तपाईँ लगायत।